हेलो, नमस्ते सबैजनालाई। आज हामी फेरि पनि 12 क्लासको फाइनल एकाउन्टको एउटा सोल्युसन गर्नेछौँ र फाइनल एकाउन्टको मैले फर्मेट कोरेको छ है। जहिले पनि फर्मेट कोर्दाखेरि तपाईँहरू कपीको लेफ्ट साइडबाट कोर्नुहोस् हैन, ट्रेडिङ फाइनल एकाउन्टबाट सुरु गर्नुहोस् है। र त्यसपछि तल चाहिँ profit and loss appropriation account बनाउनुहोस् है। हामीले यो दुईटा पेजमा अटाउनु छ भने हैन, एचएसइबीको र भन्न खोजेको क्वेसन ब्याङ्कमा इक्जाममा आएको क्वेसनहरू हामी भनेपछि दुईटा पेजमा भ्याउँछौँ, चारवटै trading, profit account, PL appropriation र ब्यालेन्स सिट है। र ब्यालेन्स सिटको पनि मैले फर्मेट कोरिसकेको छ, हेर्नुहोस् न, ब्यालेन्स सिट भनेर है। र मैले यहाँ ग्याप ग्याप छोडेछ नि हैन। यो क्वेसन गर्दा जाँदाखेरि हामीलाई थाहा हुन्छ कतिवटा ग्याप छोड्ने भनेर। र एचएसइबीको एनइबीको क्वेसनमा तपाईँहरूले मिनिमम पनि यहाँ मैले दुईवटा मात्र राखेको छ, 3 चारवटा राखे हुन्छ है। यहाँ पनि चारवटा राख्नुहोस् हो। यहाँ चाहिँ सेक्योर्ड एन्ड अनसेक्योर्ड मैले एकै ठाउँमा लेखेको छ है। धेरैमा यो एउटा मात्रै हुन्छ है, दुईवटा छोडेको छ मैले। त्यसपछि करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन हैन, त्यसपछि जति हुन्छ करेन्ट लाइबिलिटिजहरू लेख्न पाइयो। अनि फिक्स एसेट्समा धेरै भयो भने हाम्रो 3 चारवटा हुन्छ र त्यसको एडिसनल गरेर 6 7वटा हुनसक्छ। त्यही भएर 6देखि भन्न खोजेको 7देखि 8वटा लाइन छोड्नुहोस्। यहाँ इन्भेस्टमेन्टमा एउटा मात्रै हुन्छ है, इन्भेस्टमेन्टलाई दुई लाइन छोड्नुहोस्। त्यसपछि करेन्ट एसेट्स जति हुन्छ हैन त्यति हुन दिनुहोस्। अनि लास्टमा चाहिँ एउटा मिसलेनियस एक्सपेन्डिचर भनेर हेडिङ आउँछ हैन, त्यो चाहिँ हामी लास्टमा लेख्छौँ। भन्न खोजेको 12 क्लासमा चाहिँ हेडिङहरू लेख्नै पर्ने हुन्छ हैन। र अर्को के कुरा छ भन्दाखेरि फाइनल एकाउन्ट आउनलाई नि हामीले चाहिँ अलिकति अङ्ग्रेजी जान्नुपर्ने हुन्छ है। भन्न खोजेको जुन एडिसनल दिएको हुन्छ नि, एडिसनल एकदम मजाले जान्नुपर्ने हुन्छ के भनिरहेछ भनेर हैन, र एडिसनल कुन कहाँ जान्छ भनेर यति चाहिँ हामीलाई थाहा हुनुपर्छ। र त्यसो भए हामी एउटा क्वेसन हेर्छौँ। अस्तिको वर्ष भर्खरै सोधेको क्वेसन हो, 2060, sorry, 2076, 2076 set B question number 14। Question यहाँ छ र क्वेसन स्टार्ट गर्दाखेरि जहिले पनि एडिसनल इन्फर्मेसनबाट जानुहोस् है। जस्तै यहाँ क्लोजिङ स्टक, मैले यहाँ माथि केही पनि पढिनँ है, केही पनि पढिनँ, सिधै मैले एडिसनलमा गएँ हैन। एडिसनलमा लेखिरहेछ क्लोजिङ स्टक भनेर, क्लोजिङ स्टक हैन, माथिसँग रिलेटेड हुँदैन। त्यसपछि छ 2 नम्बरमा bad debts written off on debtors भनेर, ब्याड डेब्ट्स डेप्टरबाट काटिन्छ, डेप्टर्सबाट घटाइन्छ, त्यही भएर मैले यहाँ डेप्टर्समा टिक लाएँ है। त्यसपछि अर्को छ आउटस्ट्यान्डिङ स्यालेरिज, स्यालेरिजमा गएर टिक लाउनुहोस् हो। त्यसपछि अनअर्न्ड कमिसन भनिरहेछ, नकमाएको कमिसन भन्न खोजेको यो चाहिँ प्रिपेड हो, सरी एडभान्स हो, हामीले पहिल्यै पाइसक्यो। अनअर्न्ड कमिसन भनेको हामीले कमाएको छैन तर पाइसकेको छ, त्यही भएर यो एडभान्स कमिसन हो। कमिसन यहाँ क्रेडिट साइडमा दिएको छ है। त्यसपछि प्रपोज डिभिडेन्ड छ, यो कसैसँग रिलेटेड हुँदैन। र ब्याड डेब्ट्स भनेको हाम्रो खर्च हो है, डेप्टर्सबाट काटेर चाहिँ पिएल अकाउन्टमा जान्छ, मैले एडिसनल भनिरहेको हो। आउटस्ट्यान्डिङ स्यालेरिज भनेको स्यालेरिजको पैसा नतिरेको, भनेको चाहिँ तिर्न बाँकी, तिर्न बाँकी भनेपछि स्यालेरीमा एड हुन्छ र अर्को चाहिँ लाइबिलिटिजमा गएर करेन्ट एसेट्समा, करेन्ट लाइबिलिटिजमा जान्छ। अनअर्न्ड कमिसन भनेको हामीले एडभान्समा पाएको कमिसन हो, यो कमिसनबाट घटाइन्छ र अर्को करेन्ट लाइबिलिटिजमा जान्छ। प्रपोज डिभिडेन्ड सेयर क्यापिटलबाट काटिन्छ हैन, एउटा पिएल एप्रोप्रिएसन अकाउन्टमा जान्छ र अर्को चाहिँ करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजनको प्रोभिजनमा जान्छ है। यति भइसकेपछि अब हामी सुरु गर्दा हुन्छ है, सुरुदेखि सुरु गर्ने हो। जस्तै यहाँ सुरुमा के दिएको छ, ओपनिङ स्टक दिएको छैन, 50,000 लेखौँ, ट्रेडिङमा जान्छ, टु ओपनिङ स्टक 50,000। थाहा हुनु पर्यो कुन चाहिँ ट्रेडिङमा जान्छ हैन र कुन चाहिँ हाम्रो पिएल अकाउन्टमा जान्छ भनेर, यी दुईवटा मात्र मेन हो। र तपाईहरुलाई अझै राम्रोसँग बुझ्नु छ भने 11 क्लासको पनि भिडियो हेर्नुहोस् हैन, फाइनल अकाउन्टवाला है, त्यहाँबाट पनि राम्रोसँग बुझिन्छ। त्यसपछि छ पर्चेज। पर्चेज 2 लाख दिएको छ र पर्चेज लेख्दाखेरि नि जहिले पनि पर्चेज रिटर्न खोज्नु पर्यो कि, र त्यो चाहिँ जहिले क्रेडिट साइडमा दिएको हुन्छ। त्यसो भए यसो हेर्दाखेरि यहाँ दिइरहेछ पर्चेज रिटर्न भनेर 5,000 हो, यो पर्चेजबाट लेस गर्नु पर्यो 5,000। पर्चेज 2 लाख छ, To purchase 2 lakh less purchase return, purchase return भनेर 5,000 दिएको छ। 2 लाखबाट 5,000 घटायो भने 1,95,000। त्यसपछि पर्चेज पछि हेर्नुहोस् यहाँ ल्यान्ड एन्ड बिल्डिङ दिएको छ 15 लाख भनेर दिएको छ हैन। ल्यान्ड एन्ड बिल्डिङ 15 लाख, यो फिक्स एसेट्स हो। फिक्स एसेट्समा गएर हामी राख्छौँ ल्यान्ड एन्ड बिल्डिङ भनेर। ल्यान्ड एन्ड बिल्डिङ भनेर 15 लाख। त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ पछि छ प्लान्ट एन्ड मेसिन भनेर दिएको छ हैन 5 लाख, यो पनि फिक्स एसेट्समै जान्छ। Plant and machine 5 lakh. त्यसपछि छ यहाँ हेर्नुहोस् क्यारेज इनवार्ड दिएको छ। क्यारेज इनवार्ड ट्रेडिङमा जान्छ। क्यारेज गर्दाखेरि हैन, पर्चेज गर्दाखेरि हामीले क्यारेज गर्नुपर्छ र इनवार्ड भनेको ल्याउनु हो, त्यही भएर ट्रेडिङमा जान्छ। क्यारेज इनवार्ड ढुवानी खर्च भनिन्छ यसलाई। क्यारेज इनवार्ड भनेर 30,000 दिएको छ। त्यसपछि दिइरहेछ स्यालेरिज दिइरहेछ है, स्यालेरिज दिइरहेछ। स्यालेरिज त पिएल अकाउन्टमा जान्छ हैन। अनि त्यसपछि यहाँ कति लाइन छोडिराख्ने त हैन। अब स्यालेरी केही फरक पर्दैन, यहाँ बिचैबाट लेखौँ हैन। यहाँ तल पुगेन भने हामी माथि पनि, माथि खाली हुन्छ भने माथि भर्छौँ। त्यसो मैले यहाँ 2-3 लाइन मात्र छोडेँ, टु स्यालेरिज भनेर लेखेँ मैले। र स्यालेरिजमा नि हामीले टिक लगाइरहेछौँ। किन टिक लगाइरहेछौँ? किनकि एडिसनल छ हैन, त्यही भएर 1,50,000 मैले भित्रै राखेँ, 1,50,000 यहाँ भित्रै राखेँ। र यसको एडिसनल के त? आउटस्ट्यान्डिङ स्यालेरिज भनेर दिएको छ 30,000, भन्न खोजेको तिर्न बाँकी छ। तिर्न बाँकी छ भने यो एड हुन्छ, एड गर्ने आउटस्ट्यान्डिङ स्यालेरिज। आउटस्ट्यान्डिङ स्यालेरिज मैले लेखेँ ओएस है। इक्जाममा चाहिँ ओएस मात्र नलेख्नुहोस् हैन, आउटस्ट्यान्डिङ स्यालेरिज नै लेख्नुहोस्। 30,000, 1,50,000, 30,000, 1,80,000। र यो एडिसनल हो र याद गर्नुहोस् एडिसनल दुई ठाउँमा रेकर्ड हुन्छ। आउटस्ट्यान्डिङ स्यालेरिज भनेको तिर्न बाँकी, तिर्न बाँकी भनेको करेन्ट लायबिलिटिज हो। आउटस्ट्यान्डिङ स्यालेरिज 30,000। त्यसपछि छ स्यालेरिज पछि छ वेजेस है, वेजेस छ। वेजेस हाम्रो ट्रेडिङ अकाउन्टमा जान्छ र यो वेजेस भनेर 35,000 दिएको छ। ट्रेडिङमा टु वेजेस 35,000। त्यसपछि ब्याङ्क ब्यालेन्स दिइरहेछ है। ब्याङ्क ब्यालेन्स भनेको करेन्ट एसेट्स हो, 15,000 दिएको छ। ब्याङ्क ब्यालेन्स भनेर 15,000 करेन्ट एसेट्समा। 15,000। त्यसपछि डेप्टर्स दियो र डेप्टर्समा टिक लगाइरहेछ भनेपछि डेप्टर्स 50,000 र टिक लगाइरहेछ भन्न खोजेको एडिसनल छ। र यसमा एडिसनल के छ त? ब्याड डेप्स रिटर्न अफ भनेर भनेको छ 5%। त्यसो भए डेप्टर्स भनेर लेख्ने करेन्ट एसेट्समा डेप्टर्स कति? 50,000 हो र ब्याड डेप्स लेस हुन्छ। ब्याड डेप्स ब्याड डेब्ट्स लेस 5% भनेको छ, 50,000को 5% 2,500 हुन्छ र 2,500 घटाइसकेपछि 47,500 हुन्छ हो। र यो ब्याड डेब्ट्स एडिसनल हो, एडिसनल दुई ठाउँमा जान्छ। एडिसनल यो हाम्रो ब्याड डेब्ट्स खर्च हो, त्यही भएर चाहिँ खर्च भन्नाले पनि हामीलाई घाटा हो, त्यही भएर चाहिँ पिएल अकाउन्टको डेबिट साइडमा रेकर्ड हुन्छ ब्याड डेब्ट्स भनेर, ब्याड डेब्ट्स 2,500। इन्भेस्टमेन्ट भनेको 2 लाख छ र इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्टमा जान्छ एसेट साइड। 2 लाख। त्यसपछि इन्भेस्टमेन्ट पछि छ स्टेसनरिज। स्टेसनरिज भनेको पिएल अकाउन्टमा जान्छ, स्टेसनरिज खर्चहरू पिएल अकाउन्टमा टु स्टेसनरिज। स्टेसनरिज 45,000। त्यसपछि डिस्काउन्ट दिएको छ, हेर्नुहोस् डिस्काउन्ट डेबिट साइड पनि दिन सक्छ, क्रेडिट साइड पनि दिन सक्छ। डेबिट साइड दिएको छ भने डेबिट साइड, क्रेडिट साइड दिएको छ भने क्रेडिट साइड पिएल अकाउन्टको टु डिस्काउन्ट 5,000। डिस्काउन्ट पछि रेन्ट दिइरहेछ, डिस्काउन्ट पछि रेन्ट दिइरहेछ। रेन्ट कति हो त? रेन्ट हेर्नुहोस्, रेन्ट पनि डेबिट साइड पनि हुनसक्छ, क्रेडिट साइड पनि हुनसक्छ। डेबिट साइड दिएको छ भने रेन्ट तिरेको बुझिन्छ होइन, क्रेडिट साइड दिएको छ भने रेन्ट पाएको बुझिन्छ है। रेन्ट कति दिएको छ? 25,000। त्यसपछि रेन्ट पछि दिएको छ सेल्स रिटर्न दिएको छ होइन। सेल्स रिटर्न भनेको सेल्सबाट लेस गर्नु हो। र यहाँ हेर्नुहोस्, अब सेल्स त क्रेडिट साइडमा हुन्छ होइन, त्यसैले मैले लेखिहालेँ, पछि लेख्छु भनेर रोक्ने होइन है, लेखिहाल्ने हो। लेस, अब सेल्स मलाई थाहा छैन, अहिले खोजिरहेको छैन मैले होइन, तर रिटर्न त थाहा आयो नि, सेल्स रिटर्न भनेर। सेल्स रिटर्न हामीलाई थाहा छ कति दिइरहेछ, 10,000 दिइरहेछ, भर्खरै हामीले सेल्स रिटर्न हेरेको। ल अब सेल्स जति छ अब त्यसको पालामा हामी लेख्ने हो। इन्सुरेन्स 20,000 दिएको छ, इन्सुरेन्स पिएल अकाउन्टमा जान्छ टु इन्सुरेन्स भनेर। 20,000। त्यसपछि डेबिट साइड हाम्रो सकियो, कुनै पनि अब दोहोऱ्याएर हेर्नु पर्दैन छुट्यो कि भनेर होइन, दोहोऱ्याएर हेर्नु पर्दैन हामीले, किनकि हामीले सिरियली गरिरहेछ। यही त फाइदा हो हाम्रो यहाँ। यसले चाहिँ के गर्छ भने यसरी हामीले फर्मेट सबै बनायो र जे आउँछ सबै लेख्दै गयो भने हाम्रो टाइम कम कम जान्छ होइन। सिरियली हामीले हेऱ्यो भने हाम्रो अमाउन्टहरू तलमाथि हुँदैन र कुनै पनि मिसम्याच हुँदैन, यसको फाइदा। त्यसपछि अब क्रेडिट साइडमा सेयर क्यापिटल दिएको छ। सुरुमा सेयर क्यापिटल भनेर 8 लाख दिएको छ हो, 8 लाख लेखिहालौँ सेयर क्यापिटल। सेयर क्यापिटल डिभेन्चर दिएको छ, डिभेन्चर सेक्योर अनसेक्योरमा डिभेन्चर भनेर 2 लाख दिइरहेछ, 2 लाख। अहिले चाहिँ हेर्नुहोस् है, डिभेन्चरमा पर्सेन्टेज दिएको छैन, इन्भेस्टमेन्टमा पनि पर्सेन्टेज दिएको छैन। यदि दिएको भए चाहिँ हिडन एडिसनल हुन्थ्यो। यतिखेर चाहिँ यदि पर्सेन्टेजमा दिएको भए 10% डिभेन्चर भनेर यहाँ चाहिँ एडिसनल इन्फर्मेसन हुन्थ्यो, तर छैन, त्यही भएर एडिसनल इन्फर्मेसन छैन, हिडन। डिभेन्चर पछि सेल्स दिइरहेछ, सेल्स कति त 15,10,000 दिएको छ, 15,10,000, 15,10,000 हैन। अघि सेल्स रिटर्न थियो, यो घटाएर 15 लाख हुन्छ, 15 लाख हुन्छ सेल्स। कमिसन पिएल अकाउन्टको क्रेडिट साइड दिएको छ हैन, भन्न खोजेको क्रेडिट साइड दिएको छ भने पिएल अकाउन्टको क्रेडिट साइड हुन्छ। एक लाइन माथि छोडेर मैले यहाँ बाई कमिसन लेखेँ र कमिसनमा टिका लगाइरहेछ है, भन्न खोजेको टिक लगाइरहेछ, एडिसनल छ। कमिसन 50,000 दिएको छ भने भित्रै राखेँ। र यसको एडिसनल के त अनअर्न कमिसन भनेर दिएको छ। हामीले नकमाएको कमिसन, नकमाएको कमिसन भनेको एडभान्स कमिसन हामीले पाइसकेका छौँ तर त्यो हाम्रो होइन भनेपछि लेस गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। अनअर्न कमिसन भनेको एडभान्स कमिसन हो, एडभान्स लेख्न नि पायो, अनअर्न लेख्न नि पायो। 10,000 दिइरहेछ, 10,000 त्यो भने कति हुन्छ घटाएर 40,000। र यो एडिसनल हो हैन, एडभान्स कमिसन भनेको हाम्रो लायबिलिटिज हो। भन्नु पर्दैन सबैपल्ट कि एडिसनल दुई ठाउँमा जान्छ भनेर हैन, हामीलाई थाहा भइसक्यो एडिसनल दुई ठाउँमा जान्छ भनेर। क्रेडिटर्स दिइरहेछ, क्रेडिटर्स पनि लायबिलिटिज, क्रेडिटर्स सरी यो रिजर्भ फर ब्याड डेब्ट्स हैन, यो कमिसन पछि रिजर्भ फर ब्याड डेब्ट्स दिएको छ 15,000, यो पनि हाम्रो यहाँ आउँछ by reserve for bad debt, reserve for bad debt हैन। यसरी सिरियली गयो भने भर्खरै क्रेडिट हैन, यो छुट्याएर चाहिँ क्रेडिट लेख्न लागिरहेको थिएँ, तर ठ्याक्कै यसो अमाउन्ट हेर्दाखेरि हैन थाहा भयो कि यो छुटिरहेछ भनेर 15,000। क्रेडिटर्स 55,000 दिएको छ, क्रेडिटर्स 55,000 दिएको छ, 55,000 दिएको छ। त्यसपछि यो यहाँ जेनरल रिजर्भ दियो है। जेनरल रिजर्भ हेर्नुस्, जेनरल रिजर्भ बक्सभित्र दिएको छ भने यो रिजर्भ एन्ड सरप्लसमा आउँछ, एडिसनलमा छ, एडिसनलमा दिएको छ भने एउटा पिएल एप्रोप्रिएसनमा जान्छ, अर्को चाहिँ यहाँ आउँछ। जेनरल रिजर्भ भनेर दिएको छ 45,000। त्यसपछि पर्चेज रिटर्न दियो हैन, पर्चेज रिटर्न हामीले लेखिसकेका छौँ अघि पहिले नै। त्यसपछि प्रोफिट एन्ड लस अकाउन्ट दिएको छ, यसलाई प्रोफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिट साइडमा बाई ब्यालेन्स बीबाईडी भनेर लेख्छौँ 1,55,000 भनेर। यति गरिसकेपछि हाम्रो बक्सभित्रको सबै सक्यो। अब बाँकी के त? बाँकी एडिसनल कुन हामीले लेख्न छुट्याएको छौँ, कुन हामीले लेखेको छैन भनेर लेख्छौँ। क्लोजिङ स्टक दिएको छ सुरुमा हैन, क्लोजिङ स्टक 80,000, यो कहाँ कहाँ जान्छ त? एउटा ट्रेडिङको क्रेडिट साइडमा by closing stock, closing stock 80,000 है। र अर्को क्लोजिङ स्टक कहाँ जान्छ त? करेन्ट एसेट्समा 80,000। त्यसपछि हेर्नुस् ब्याड डेब्ट्स दिएको छ। अब हामीले दुई ठाउँमा राख्यो कि नै भनेर चेक गर्ने है, चेक गर्ने। ब्याड डेब्ट्स यहाँ ब्याड डेप्टर्सबाट घटाएको छ, अनि घटाएर चाहिँ हामीले यहाँ लेखेको छ ब्याड डेब्ट्स 2,500 भनेर। त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरिज दुई ठाउँमा लेखेको छ कि नै, स्यालेरिज आउटस्ट्यान्डिङ एड गरेको छ र अर्को चाहिँ आउटस्ट्यान्डिङ स्यालेरिज लायबिलिटिजमा। त्यसपछि अनअर्न कमिसन 10,000 भनेको छ, यहाँ अनअर्न कमिसन घटाएको छ, अनि फेरि पनि अनअर्न कमिसन यहाँ लेखिसकेका छौँ हामीले। अर्को लास्टमा छ प्रपोज डिभिडेन्ड 10%, यो लेखेको छैन हामीले। प्रपोज डिभिडेन्ड हाम्रो एउटा यहाँ आउँछ टु प्रपोज डिभिडेन्ड भनेर, प्रपोज डिभिडेन्ड भनेर है। अब प्रपोज डिभिडेन्ड कसको काटिन्छ? जहिले पनि सेयर क्यापिटलको। सेयर क्यापिटल कति छ? 8 लाख दिएको छ हो, 8 लाखको 10% काटिन्छ। 8 लाखको 10% भनेको 80,000 हो जहिले पनि। त्यसपछि अर्को प्रपोज डिभिडेन्ड हाम्रो कहाँ जान्छ? रिजर्भ करेन्ट लायबिलिटिज एन्ड प्रोभिजनमा जान्छ, जुन कि प्रोभिजन पार्टमा पर्छ, त्यही भएर मैले यहाँ एक लाइन छोडेर यहाँ लेखेँ प्रपोज डिभिडेन्ड भनेर। प्रपोज डिभिडेन्ड 80,000। र यति गरिसकेपछि हाम्रो सक्यो, टोटल सक्यो है। अब चाहिँ ब्यालेन्स गर्ने हामी हैन। यहाँ के भनेको थिएँ मैले, 4 नम्बरको अर्को हेडिङ के हुन्छ त? मिसलेनियस एक्सपेन्सेस भनेर वा एक्सपेन्डिचर भनेर।
मिसलेनियस एक्सपेन्डिचर छैन र अर्को अथोराइज क्यापिटल पनि छैन भने निल भएको भए पनि यसको काम छैन, यहाँ क्लोज भएर यसको ब्यालेन्स अमाउन्ट ब्यालेन्स गरिँदैन। अब ब्यालेन्स गर्दाखेरि यो बच्चैदेखि ब्यालेन्स गर्दै आएर हो हामीले। ब्यालेन्स गर्दाखेरि डेबिट साइड क्रेडिट साइड हेर्ने हो, कुन साइड धेरै छ, यो साइड धेरै छ हो, 15,80,000 छ, 15,80,000 दुइटै साइडमा हुन्छ, 15,80,000, यो साइड पनि 15,80,000, यो साइड पुग्दैन, नपुगेको ग्रस प्रफिट सिबाइडी कतिले पुग्दैन त, 12,70,000ले पुग्दैन, 12,70,000ले पुग्दैन है, 12,70,000। अब यही 12,70,000 चाहिँ यहाँ आउँछ बाई ग्रस प्रफिट। यो हाम्रो यति पिएल अकाउन्ट हो, माथि ट्रेडिङ अकाउन्ट हो, by gross profit B by D 12,70,000। अनि त्यसपछि अब पनि यहाँ चाहिँ जोड घटाउ गर्नु पर्यो, कुनमा कति भनेर, धेरै कुनमा। यसो हेर्दाखेरि 12,70,000 छ, यहाँ 1,80,000 गर्दाखेरि यो साइड धेरै छ, यसरी कति धेरै त 12,70,000, 13,25,000, 13,25,000, यसमा पनि 13,25,000 नै आउँछ हैन, यही साइड पुग्दैन, नपुगेको नेट प्रफिट सिबाइडी कतिले पुग्दैन त, कतिले पुग्दैन। यसरी हामीले क्यालकुलेसन गरेर हेऱ्यो भने 10,47,500ले पुग्दैन है। र अब नेट प्रफिट कहाँ जान्छ त, नेट प्रफिट ठ्याक्कै यसको क्रस पोइन्टिङ भएर यहाँ आउँछ by net profit, net profit कति छ, 10,47,500 छ। अब ब्यालेन्स गर्दाखेरि कुन साइड धेरै, यही साइड धेरै छ, कति धेरै त 10, 12, 12,02,500, 12,02,500, यहाँ पनि 12,02,500। यो साइड नपुग्या हो, यो साइड पुगेन भने बाई ब्यालेन्स सिबाइडी भनेर राख्ने हो है, सरप्लस नि लेख्छ। अब यो balance C by D PL appropriation account भनेर। कतिले नपुगेको यहाँ है, कतिले नपुगेको 11,22,500 हो, यहाँ पनि 11,22,500ले पुग्दैन। अब चाहिँ क्यालकुलेसन गर्दाखेरि debit side, sorry liability side र एसेट साइड एड गर्दाखेरि टोटल आउनुपर्छ हाम्रो, इक्वल आउनु पर्यो टोटल, दुवैको टोटल। 15 लाख छ, 5 लाख भयो, 20 लाख भयो, 22 लाख, 23 लाख, 23,42,500, 23,42,500। यसो यतातिर पनि एड गर्यो भने 23,42,500 है, यति गरेपछि हाम्रो सक्यो। फाइनल अकाउन्ट हामीलाई सजिलै छ है 12 मार्क्सको लागि हैन। प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस गर्यो भने जति नै आउँछ, प्र्याक्टिस गरेन भने केही पनि आउँदैन हामीलाई हो। हस् त, thank you. दुईचोटि हेर्नुहोस्, तीनचोटि हेर्नुहोस् हैन, बुझ्नु भएन भने पक्कै बुझ्नुहुन्छ, एकचोटिमा बुझेन भने अर्कोचोटि पक्कै बुझिन्छ। हस् त, धन्यवाद।